आदरणीय दर्शकवृन्द नमस्कार। तपाईलाई हाम्रो यस युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज पनि हामी विशेष रिपोर्ट लिएर आएका छौँ। भिडियो पुरा हेरेर साथ दिनुहोला। प्रेम सम्बन्ध संसारभरिका कलाकारको पहिलो नम्बरको गसिपको विषय हो। त्यो मामिलामा नेपाली कलाकारहरू पनि अछुत छैनन्। आज एउटासँग मनमुटु जोडिएको चर्चा चलिरहँदा अर्को महिना अर्कोसँग डेटिङ गरिरहेका खबरहरू बाहिर आउँछन्, जसले गर्दा कलाकारको इमेज प्ले बोय वा प्ले गर्लको बन्ने गरेको छ। प्रेम सम्बन्ध मात्र होइन, सँगै जिउने सँगै मर्ने कसम खाएर लगनगाँठो कसेका कलाकारहरूको जोडी केही वर्ष पनि टिकेको देखिन्न। त्यसैले कलाकारको सम्बन्धमा सधैँ करारको जागिर जस्तो भनेर टिप्पणी हुने गर्छ। तर नेपाली चलचित्रमा थुप्रै यस्ता कलाकार छन् जसले आफ्नो प्रेमलाई सफल बनाएका छन्। उनीहरूको प्रेम बिहेमा परिणत भएको छ। प्रेम दिवसको अवसर पारेर हामीले यस्ता कलाकारको प्रेम प्रसङ्ग स्मरण गरेका छौँ जसको सम्बन्ध विवाहसम्म पुग्यो। राजेश हमाल र मधु भट्टराई। करिब 7 वर्ष लामो प्रेमलाई लुकाएर नायक राजेश हमालले जेठको दोस्रो साता प्रेमिका मधु भट्टराईसँग बिहे गरे। मोडलिङमा केही वर्ष सक्रिय मधु कुनै न कुनै रूपमा ग्ल्यामर उद्योगमा जोडिएकी थिइन्। 7 वर्षसम्म लुकीछिपी दिल साटेको यो जोडीले अन्ततः आफ्नो सम्बन्धलाई समाज सामु पस्कियो र 50 वर्षीय हमालले आफूभन्दा आधा उमेर कान्छी प्रेमिकालाई दुलही बनाएर घरभित्र आए। आर्यन सिग्देल र सपना भण्डारी। बिहे गर्ने प्रेम जोडीमा चर्चित नायक आर्यन सिग्देल र सपना भण्डारी पनि हुन्। करिब 3 वर्षको प्रेम सम्बन्धलाई उनीहरूले वैशाखको सुरुवातमै बिहेमा बदले। आर्यनलाई नेपाली चलचित्रमा प्ले बोय भन्नेहरूको पनि कमी थिएन, तर उनले आफ्नो प्रेमलाई सफल बनाएरै त्यो आरोपलाई गलत साबित गरिदिए। श्रीकृष्ण श्रेष्ठ र श्वेता खड्का। बजारमा चलेको गाईगुई हल्लालाई सत्य साबित गर्दै नायक श्रीकृष्ण श्रेष्ठ र नायिका श्वेता खड्काले पनि असारको 23 गते विवाह गरे। उनीहरू चलचित्र कहाँ भेटिएला निर्माणसँग प्रेममा बाँधिएका थिए। करिब 5 वर्षसम्म प्रेमलाई लुकाएर यो जोडीले पनि बिहे गरेको हो, तर दुर्भाग्यवश यो जोडीले आफ्नो हनिमुन पनि राम्रोसँग मनाउन पाएनन्। बिहे भएको एक महिनामै बिरामी भएका श्रीकृष्णको निधन भयो। मुकेश ढकाल र मेलिना मानन्धर। नायक मुकेश ढकाल र नायिका मेलिना मानन्धरले पनि प्रेम विवाह गरेका हुन्। आफूभन्दा कान्छा मुकेशसँग मेलिनाले प्रेम बिहे गरेकी थिइन्। अहिले यो जोडीले एक सन्तानलाई जन्म समेत दिएको छ। झरना थापा र सुनिल कुमार थापा। नायिका झरना थापा र निर्माता सुनिल कुमार थापाले पनि प्रेम बिहे गरेर एक अर्कामा समर्पित भएका थिए। काठमाडौँको कन्या क्याम्पसमा पढ्ने झरनालाई मन पराएका सुनिलले प्रपोज गरेको केही महिनामै बिहे गरेका हुन्। अहिले यो जोडीको एक छोरी छिन्। झरना र सुनिल नेपाली चलचित्रको एक सफल जोडीका रूपमा चिनिन्छन्। निखिल उप्रेती र सञ्चिता लुइटेल। नायक निखिल उप्रेतीले दोस्रो विवाहका रूपमा नायिका सञ्चिता लुइटेलसँग विवाह गरेका हुन्। माया त माया हो चलचित्रको छायाङ्कनको समयमा जोडेको प्रेमलाई दुवैको पहिलो घरबारले छेकेन। दोस्रो बिहे गरेका कारण निखिलले केही समय तनाव त झेले पनि उनले आफ्नो प्रेमलाई विवाहमा पनि परिणत गरे। निखिल र सञ्चिताको पहिलो विवाह पनि प्रेम विवाह नै थियो, तर उनीहरूले त्यसलाई टिकाउन सकेनन् र दोस्रो विवाह गरे। रिचा घिमिरे र शङ्कर घिमिरे। नायिका रिचा घिमिरे र निर्देशक शङ्कर घिमिरेले पनि व्यावसायिक सम्बन्ध र चिनजानलाई प्रेम सम्बन्धमा परिणत गरेका हुन्। शङ्करले निर्देशन गरेको एक फिल्ममा नायिकाको रूपमा कार्यरत थिइन् रिचा, तर उनीहरूको सम्बन्धले व्यावसायिक घेरा तोड्दै भावनात्मक रूप लिन थाल्यो, जसमा शङ्करले अग्रसरता लिए विवाहको प्रस्ताव गरे। हाल अमेरिकामा बसोबास गरिरहेको यो जोडीले 2 सन्तानलाई जन्म दिइसकेको छ। रेजिना उप्रेती र सुरज पोखरेल। नायिका रेजिना उप्रेतीले पनि लन्डनमा व्यवसाय गरिरहेका युवा सुरज पोखरेलसँग विवाह गरेकी हुन्। सुरजसँगको प्रेमलाई रेजिनाले लुकाउन कोसिस गरे पनि उनको पटक पटकको लन्डन आवत जावतले धेरै कुराको पोल खोलिरहेको थियो। लन्डनमा फिल्म देखाउन गएको भन्दै रेजिनाले प्रेमको बिरुवा हुर्काएकी थिइन्। केही वर्ष चलेको प्रेमलाई उनले बिहेमा परिणत गरेकी हुन्। चर्चित जोडी सीताराम कटेल र कुञ्जना घिमिरे। चर्चित हास्य सिरियल मेरी बासैका सफल जोडी सीताराम कटेल र कुञ्जना घिमिरेले अन स्क्रिन जोडीलाई रियल लाइफमा रूपान्तरण गरे। सीताराम र कुञ्जनाले एक छोरीलाई जन्म दिएका छन्। यी बाहेक नेपाली चलचित्र क्षेत्रमा थुप्रै यस्ता जोडी छन् जसले आफ्नो प्रेमलाई सफलतापूर्वक बिहेमा अवतरण गराएका छन्। चाहे निर्देशक बसन्त निरौला र कलाकार पवित्र आचार्य हुन् या चर्चित जोडी कृष्ण मल्ल र शर्मिला मल्ल नै हुन्, नायक नीरज बराल हुन् या जीवन लुइटेल, प्रेमको डुङ्गालाई विवाहरूपी किनारासम्म लैजान सबैले सफलता प्राप्त गरे, जसले कलाकारको प्रेम लामो समय टिक्दैन भन्नेहरूका लागि गतिलो झापड दिएको छ।
यस्तै रोचक र विशेष जानकारीका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला।